नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँलाई हार्दिक स्वागत छ। हामी यति बेला जाजरकोट बहुप्राविधिक शिक्षालयमा छौँ। यो प्राविधिक शिक्षालय सिटिइभिटीको आङ्गिक क्याम्पसको रूपमा रहेको छ। यहाँ विभिन्न किसिमका फ्याकल्टीहरूमा पढाइ हुन्छ। यो विद्यालयमा विशेषताहरू के छन्, यो शिक्षालयमा विशेषताहरू के छन्, विद्यार्थीहरू किन पढ्न आउने, विशेष गरी नयाँ शैक्षिक सत्र सुरु भएसँगै यहाँ पढ्न आउने विद्यार्थीहरूको लागि के छ विशेषता भन्ने विषयमा हामी क्याम्पसका शिक्षालय प्रमुखसँग कुराकानी गर्दैछौँ। हामीसँग यति बेला शिक्षालय प्रमुख ईश्वरी चन्द्र देवकोटा हुनुहुन्छ। सर, स्वागत छ।
हस्, धन्यवाद पत्रकार महोदय।
अब अहिले आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
अब यो विद्यालयमा भर्ना चाहिँ खुलेको सूचनाहरू आइसकेको छ, सञ्जालहरूमा देखिएको छ। देखाउनलाई हो कि यहाँको विशेषता नै हो त्यो?
हाम्रो यो भर्ना खुलेको सूचना हामीले जानकारीको लागि अहिले विद्यार्थीहरूलाई दिएका हौँ। यसको आधिकारिक फर्म भर्ने समय एसईईको रिजल्ट भएको भोलिपल्टदेखि हामीले अनलाइन रूपमा फर्म भर्नलाई आधिकारिक रूपमा फर्म हाल्छौँ र त्यस दिनदेखि हाम्रो असारको लास्टसम्म विद्यार्थी भर्ना अभियान चलि नै रहनेछ।
सूचनामा चाहिँ के देखिएको छ भन्दा 50,000मा फार्मेसी, 3 वर्ष फार्मेसी पढ्न सकिन्छ भन्ने छ, यो सत्य हो?
यो रियल हो। किन भन्दा हाम्रो मुलुक यसै नै गरिब छ, त्यसैमा जाजरकोट जिल्ला अत्यन्तै पिछडिएको जिल्ला हो र यहाँ अध्ययनको लागि आउने प्रशिक्षार्थी भाइबहिनीहरूको आय शक्ति अत्यन्तै कमजोर हुने भएकोले हजुरले भनेको जस्तै मात्र 50,000मा डिप्लोमा इन फार्मेसी 3 वर्षको अध्ययन गर्न पाइने बेहोरा यथार्थ साँचो हो।
अन्य फरेस्टहरू त 30,000मा पढाइ हुन्छ भन्ने भयो।
हो पत्रकार महोदय, फरेस्ट्री जम्मा 30,000मा 3 वर्षको र डिप्लोमा इन एनिमल साइन्सलाई 35,000, डिप्लोमा इन सिभिल इन्जिनियरलाई 36,000मा हामीले अध्ययन गर्ने प्रतिबद्धता जाहेर गरी त्यो फी निर्धारण गरेका छौँ र त्यसलाई हाम्रो सञ्चालक समितिले पास पनि गरिसकेको छ।
यो कसरी सम्भव छ सर? यो धेरै जस्तो विद्यालयहरूले त 1 लाख 2 लाखसम्म चाहिँ यस्ता शिक्षालयहरू खोलेका चाहिँ प्राविधिक शिक्षालयहरूले चाहिँ त्यस्तो लिइरहेको अवस्था छ, त यहाँ चाहिँ त्यति सस्तोमा भने कसरी सम्भव भयो यो?
यस जाजरकोट बहुप्राविधिक शिक्षालयको सम्पूर्ण सञ्चालनको खर्चहरू नेपाल सरकारले बेहोर्ने गरेको छ र प्रशिक्षार्थीहरूबाट चर्को फी लिएर नाफा कमाउने उद्देश्यले यो शिक्षालय स्थापना भएको होइन। यो सेवामूलक रूपमा प्रशिक्षण दिने उद्देश्यले स्थापना भएको सिटिइभिटीको आङ्गिक शिक्षालय भएको बेहोरा म यहाँहरू समक्ष सहस्र जानकारी गर्दछु।
यहाँ पढिसकेपछि जागिर खाने, अन्य इन्स्टिट्युटमा काम पाउने सम्भावना कति छ?
पक्कै पनि विकास उन्मुख देश र विकासशील देशहरूलाई आवश्यकता पर्ने प्राविधिक जनशक्ति कहीँ कतै पनि यस शिक्षालयबाट उत्तीर्ण भइसकेपछि मात्रै होइन कि अन्य प्राविधिक शिक्षालयहरू, प्राविधिक शिक्षा पढेका विद्यार्थीहरू पनि बेरोजगार भएर बस्नुपर्ने अवस्था रहँदैन। किन भन्दा प्राविधिक शिक्षा भनेको गरिखाने शिक्षा हो। यसले नेपाल सरकारमा को रोजगारी प्राप्त गर्न सकेनन् भने पनि स्वरोजगार भएर आफ्नो जीविकोपार्जन गर्न उनीहरूलाई सहयोग पुग्ने गरेको छ।
अब अहिले यहाँ चाहिँ तपाईँले भने जस्तै 30,000 50,000सम्म शुल्कले 3 वर्षमा डिप्लोमाका कोर्सहरू मजाले पढ्न पाइन्छ भनेपछि अब यो जाजरकोटमा पढेपछि भोलि चाहिँ ओहो यस्तो यहाँको स्थानमा शिक्षकहरू पनि त्यो दक्ष छँदैछन् छैन, त्यहाँको चाहिँ अन्य प्रशिक्षकहरू पनि त्यस्तो दक्ष छैन, किन पढ्ने, त्यसै क्याम्पसले चाहिँ यो शिक्षालयले चाहिँ लोकप्रियताका लागि प्रचारका लागि यो गर्यो होला भन्ने पनि देख्न सकिन्छन्। त त्यो उनीहरूलाई चाहिँ के ग्यारेन्टीका साथ भन्नुहुन्छ, तपाईँका छोराछोरी यहाँ पढाउनुहोस् भन्ने ग्यारेन्टी के छ तपाईँहरूसँग?
मैले के प्रतिबद्धता जाहेर गर्दछु भने यो सरकारी निकायको आङ्गिक प्राविधिक शिक्षालय हो। यसमा जति शुल्क तोकिएको छ त्यहाँभन्दा 1 रुपियाँ पनि बढी लिन मिल्दैन। सम्पूर्ण अभिभावकहरूलाई म के अनुरोध गर्दछु भने एकचोटि बच्चाहरू लिएर आएर यहाँ भर्ना गर्नुहोस्, अध्ययन गराउनुहोस्, त्यसले भोलि रिजल्ट के दिन्छ र हिजोको दिनमा के थियो आज के छ हजुरहरूले तुलना गरिदिनु हुनलाई मैले विनम्र अनुरोध गर्दछु।
यहाँ पढेका विद्यार्थीहरू, यसभन्दा अगाडि पढेका विद्यार्थीहरूले कतै जागिर पाउने, काम पाउने त्यस्तो सम्भावना छ, गरेका छन्?
यस जाजरकोट बहुप्राविधिक शिक्षालयबाट उत्तीर्ण भएर गएका भाइबहिनीहरूले नेपाल सरकारको सरकारी निकायमा, गैर सरकारी निकायमा मात्र नभएर स्वरोजगार भएर पनि आफ्नो जीविकोपार्जन गरिरहेको बेहोरा मैले यहाँहरू समक्ष।
विनम्र अनुरोध गर्दछु।
अन्य अब यहाँको शैक्षिक उपलब्धि त त्यो भयो, अन्य वातावरण सबै हेर्दाखेरि यहाँको विशेषताहरू समग्रमा भनिदिनुहोस् न सर।
यस जाजरकोट बहुप्राविधिक शिक्षालय अत्यन्तै रमणीय र सुन्दर ठाउँमा रहेको छ। यहाँ अध्ययन गर्न आउने भाइ बहिनीहरूलाई अध्ययनको वातावरण असाध्यै राम्रो छ। किन भन्दा यहाँ एकान्त छ, शान्त छ र यहाँ पढ्ने वातावरण यस्तो राम्रो छ कि हाम्रा प्रशिक्षकहरूमा कम्पिटेन्सी यति बढी छ, सबै क्वालिफाइड हुनुहुन्छ। पढाउनलाई, क्लासमा जानलाई कहिले पनि हिचकिचाउनुहुन्न, अल्छी गर्नुहुन्न र विद्यार्थीहरूको पढाइको प्रति सधैँ उहाँहरू दिनरात अहोरात्र रूपमा खटिनु भएको छ र कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरो उहाँहरू लागिरहनु भएको छ।
अब अन्त्यमा अब शैक्षिक सत्र एसईको रिजल्टपछि यो ठाउँमा आउने विद्यार्थीहरूका लागि के सन्देश छ?
मैले सम्पूर्ण एसईई दिएर बसेका भाइ बहिनीहरूको नतिजा प्राप्त भएपछि जाजरकोट बहुप्राविधिक शिक्षालयमा आएर प्राविधिक विषयहरू diploma in pharmacy, diploma in civil engineering, diploma in animal science, diploma in forestry पढ्नको लागि यहाँ आउनुहोस् र यहाँको वातावरण कस्तो रहेछ हेरेर तपाईँहरूले चित्त बुझ्छ यहाँ भर्नुहोला, फर्म भर्नुहोला। चित्त बुझ्दैन तपाईँहरूले अर्को ठाउँमा जाँदा नि केही फरक पर्दैन। तर म के भन्छु भने प्राविधिक विषय नै पढ्नुहोस्, यो गरिखाने शिक्षा हो, यसले गरिखानलाई सिकाउँछ।
को अलिकति अनुभव पनि सुनौ।
हस्, धन्यवाद। म 2048 असोजको 3 गतेदेखि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत कर्णाली प्राविधिक शिक्षालयबाट सुरु गरेर म विभिन्न शिक्षालयहरूमा प्रशिक्षक, सहायक प्रशिक्षक, शिक्षालय प्रमुख भएर मैले काम गरिसकेँ र म जाजरकोट बहुप्राविधिक शिक्षालयको शिक्षालय प्रमुख भएर आउनुभन्दा पहिला म प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको केन्द्रीय कार्यालयमा कार्यरत रहेको बेहोरा म यहाँहरू समक्ष विनम्र अनुरोध गर्दछु।
अब अहिले तपाईँ यहाँ आइसकेपछि यो शिक्षालयले केही सुधार हुने अपेक्षा राखेको छ, यहाँ हाजिर भइसके गरेका कामहरू केही छ?
मैले यो यो काम गरेँ भनेर फेरिस्ता बताउन भन्दा मेरा सहकर्मी साथीहरूबाट केही चेन्ज आएको छ कि छैन भनेर उहाँहरूबाट सोधिदिनु भयो भनेदेखि यसले यो प्रश्नले सान्दर्भिकता पाउँछ जस्तो लाग्छ। किन भन्दा
केही पनि आफूले यहाँ आइसकेपछि गरेको, आफूलाई अनुभूति भएको, मैले यो काम गरेँ भन्ने एउटा काम भनिदिनु न, एक दुईवटा कामहरू।
मैले यस जाजरकोट बहुप्राविधिक शिक्षालयलाई आगामी शैक्षिक सत्रदेखि जनरल मेडिसिन एचए कोर्स सञ्चालनको लागि परिषद कार्यालयमा प्रस्तावना पेश गरिसकेको छु। सम्भवतः यो परिषद बैठक बसेर टुङ्ग्याइदिन्छ होला। र म यस शिक्षालयमा आइराख्दाखेरि यहाँका हाम्रा सहकर्मी साथीहरूले जुन कि न्यूनतम नेपाल सरकारले उपलब्ध गराइदिएको पारिश्रमिक सहित नपाएर बसिराखेका थिए। मैले आएको पहिलो डे वानमै हाजिर गरेको दिन स्टाफ मिटिङ बसेको थिएँ। मैले त्यही दिन प्रतिबद्धता जाहेर गरेको थिएँ। मैले त्यो पुरा गरेँ र शिक्षालयमा के कस्तो वातावरण छ, चेन्ज आएको छ कि छैन भन्ने कुरो चाहिँ मैले यहाँलाई पुनः अनुरोध गरेँ, मेरा सहकर्मी साथीहरूबाटै यो कुरो आओस्, मैले चाहिँ यति भनेँ।
आगामी योजनामा एचए यहीँ पढ्न सम्भव छ भन्ने खालको चाहिँ एउटा कार्ययोजना बनाउँदै हुनुहुन्छ। अरू शैक्षिक सुधारका लागि के गर्दै हुनुहुन्छ?
शैक्षिक सुधारको लागि मैले मेरा विभागीय प्रमुखहरूलाई भनेको छु, book off day, book off day भनेको किताब नलिकन एक दिन आउने, त्यो दिनभरि प्र्याक्टिकल गर्ने। जबकि विद्यार्थीहरूले चिया पकाउन पनि जान्नुपर्छ, ढुङ्गा उठाउन पनि जान्नुपर्छ, खन्न पनि जान्नुपर्छ, गारो लाउन जान्नुपर्छ सिभिलको विद्यार्थीले। अनि बालुवा र सिमेन्टको रेसियो मिलाएर घोल्न पनि जान्नुपर्छ। र मैले प्र्याक्टिकललाई बढी फोकस गरेर विद्यार्थीहरूको पढाइलाई चाहिँ सुधार्न लागेको छु। यो चाहिँ हजुरहरूले प्रशिक्षकहरूलाई नि सोधिदिनु होला। यो मैले त निर्देशन दिएको छु, गर्ने उहाँहरूले हो, अनि गरे नगरेको मैले सुपरभिजन गर्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।